एक राजाको दरबारमा धेरै सिपाहीहरू थिए। त्यसमध्ये एक सिपाही कथित तल्लो जातको थियो। ऊ तल्लो जातको भएकाले सबैले उसलाई हेपाहा नजरले हेर्ने गर्थे र व्यवहार पनि तल्लो स्तरको नै गर्ने गर्थे। तर राजाले भने उसलाई छुट्टै मायालु दृष्टिले हेर्थे, किनकि त्यो सिपाही कर्तव्यपरायण छ भन्ने कुरामा राजा प्रष्ट थिए। एक दिन राजालाई कतै टाढा जानु थियो। उनी आफ्ना सिपाहीहरूलाई साथमा लिएर हिँडिरहेका थिए। उनको अगाडि पनि सिपाहीहरूको लस्कर थियो र पछाडि पनि। राजा हात्तीमा चढेका थिए भने त्यो दलित सिपाही राजाको पछाडि पछाडि घोडामा चढेर दौडिरहेको थियो। बाटोमा जाँदै गर्दा अचानक राजाको खल्तीबाट एउटा थैली भुइँमा झर्छ। भुइँमा थैलीबाट झन्डै 100 भन्दा धेरै सुनका सिक्काहरू यत्रतत्र छरिन्छन्। सुनका सिक्काहरू भुइँमा छरिएपछि राजाले सबै सिपाहीहरूलाई ल केटा हो, जो जसले सक्छौ सिक्काहरू टिप र आफैले राख भन्ने आदेश दिन्छन्। सुनका सिक्काहरू टिप्न सबै सिपाहीहरू तछाड मछाड गर्छन्, तर त्यो दलित सिपाही भने कतै नगइकन राजाको सुरक्षा गरेर बसिरहन्छ। यस्तो देखेपछि राजाले अचम्म मान्दै भन्छन्, सबैजना सिक्का टिप्न दौडिरहँदा तिमी चाहिँ किन गएनौ? सिपाहीले जवाफ दिन्छ, महाराज, अहिले मेरो लागि सिक्का भन्दा ठुलो मेरो कर्तव्य हो। यदि सबैजना सिपाहीहरू सिक्का टिप्न जाने हो भने तपाईँको सुरक्षा कसले गर्छ? उसको कर्तव्यपरायणता र निष्ठा देखेर सबैजना नतमस्तक हुन्छन्। मित्रहरू, कर्तव्यबोधकै कुरा गर्दा मलाई स्कुल पढ्दा ताका सरले सुनाउने गरेको कथा याद आउँछ। कथा हो कासाबियङ्काको। अङ्ग्रेजी विषय पढाउने सरले भन्नुहुन्थ्यो, you should be as obedient as Casabianca, अर्थात् तिमी कासाबियङ्का जस्तै आज्ञाकारी हुनुपर्छ। सानो छँदा त खासै कुरा बुझिएन। अलि ठुलो भएपछि कासाबियङ्काको कथा आफै खोजेर पढियो। नैतिकता र आज्ञाकारिताका प्रतिमूर्ति कासाबियङ्काको कथा यस्तो छ। फ्रान्स र इङ्ल्यान्डको बीचमा युद्ध चलिरहेको थियो। कासाबियङ्काका बाबु फ्रान्सका तर्फबाट इङ्ल्यान्डका विरुद्ध युद्ध लडिरहेका थिए। फ्रेन्च पानी जहाजमा आफ्नो प्यारो छोरा कासाबियङ्कालाई छोडेर जब उनका बाबु युद्ध मैदानमा जाँदै थिए, तब उनको सन्देश थियो कि छोरा, तिमीले यही पानी जहाजमा बसिरहनु, मेरो अनुमति बेगर तिमी कतै पनि जाने काम नगर्नु ल। कासाबियङ्काले हुन्छ बुवा भन्दै स्वीकृतिको टाउको हल्लायो। बाबु लडाइँमा गए, तर अचानक त्यो पानी जहाजमा आगो सल्कियो। आगो जहाजभरि फैलियो। कासाबियङ्का चिच्यायो, बाबा म यो ठाउँ छोडेर भागौँ? बाहिरबाट कुनै आवाज आएन। बाबा म मर्न थालिसकेँ, के म यो ठाउँ छोडेर अन्यत्र भागौँ? अह, कुनै आवाज आएन। आगो दन्दनी दन्किरहेको थियो। उसका लुगामा आगो सल्किसकेको थियो। धुवाले गर्दा सास फेर्न उसलाई निकै मुस्किल परिरहेको थियो। कासाबियङ्का अन्तिमचोटि चिच्यायो, बाबा केही त बोल्नुहोस्, प्लिज मलाई यो ठाउँ छोडेर भाग्ने अनुमति दिनुहोस्, म तपाईँको वचन काट्न सक्दिनँ बुवा, आगोले मार्न लागिसक्यो, के म भागौँ? उताबाट कुनै उत्तर आएन। आओस् पनि कसरी, किनकि युद्धमा उसका बाबाले पनि ज्यान गुमाइसकेका थिए। यसरी बाबाको अनुमतिको पर्खाइमा बस्दा बस्दै आगोले कासाबियङ्कालाई समेत जलाएर खरानी बनाउँछ। कासाबियङ्का जलेर मर्न तयार हुन्छ, तर आफ्ना पिताको वचन तोड्ने कल्पनासम्म गर्दैन। मित्रहरू, अहिले आफ्ना बाबा आमाले भनेको नमान्ने, अटेरी र मुखमुखी लाग्ने छोराछोरीहरू प्रशस्तै देख्न पाइन्छ। आफ्ना बाबाआमाको दुःख र पसिनालाई कुल्चिएर आधुनिकतामा रमाउने छोराछोरीहरू पनि धेरै छन्। संस्कार र संस्कृति भुल्नेहरूका बीच कासाबियङ्का एक आज्ञाकारिता र सङ्कल्पका प्रतिमूर्ति हुन्। उनी सबैका प्रेरणा हुन्। मित्रहरू, आज्ञाकारिता र सङ्कल्पकै प्रसङ्ग आइरहेको बेलामा मेरो मनमा आज एक ग्रिक पौराणिक कथा सुनाउने इच्छा जाग्यो। कथा हो इकारस र डिडालसको। यदि आफूभन्दा मान्यजनको सुझावलाई व्यवस्था गर्यो भने के हुन्छ भन्ने सन्दर्भमा यो कहानीले निकै मिठो सन्देश दिएको छ। डिडालस एक बहुतै कुशल शिल्पकार थियो। उसले निकै राम्रा राम्रा काठका औजारहरू, मूर्तिहरू, खेलौनाहरू बनाउने गर्थ्यो। उसले निर्माण गरेका सामग्रीहरू यति जीवन्त हुने गर्थे कि उसले बनाएको मूर्ति र जीवित मान्छे सँगै उभ्यायो भने दुई मध्ये कुन चाहिँ नक्कली हो छुट्याउन निकै हम्मे पर्ने गर्थ्यो। यस्तो सिपालु कलाकर्मीको एक छोरा पनि थियो। उसको नाम थियो इकारस। डिडालसको ख्याति चारैतिर फैलिन थाल्यो। एक दिन राजाले उसलाई आफ्नो दरबारमा निमन्त्रणा गरी बोलाउँछन्।
राजाको निम्ता पाएपछि नजाने त कुरै थिएन। डिडालस आफ्नो छोरालाई लिएर दरबारमा जान्छ। राजाले उसको लागि सबै खाने बस्ने व्यवस्था गर्छन्। एक दिन राजाले डिडालसलाई बोलाएर भन्छन्, हेर डिडालस, मेरो राज्यमा एक राक्षस छ, यसले निकै मानिसहरूलाई दुःख दिएको छ। अब तिमीले यो राक्षसलाई कैद गर्नको लागि यस्तो भुलभुलैया रूपी सुरुङ निर्माण गर कि एकपटक जो यसमा प्रवेश गर्छ ऊ कदापि बाहिर निस्किन नसकोस्। राजाको आज्ञा बमोजिम डिडालसले भुलभुलैया निर्माण गर्न सुरु गर्छ। जब भुलभुलैया या भनौँ पिंजडा जस्तै सुरुङ तयार भयो, तब राजाले त्यो दुःख दिने राक्षसलाई त्यही भुलभुलैयामा धकेलिदिन्छन्। राक्षसले जति प्रयास गर्दाखेरि पनि बाहिर निस्किन सक्दैन। राजा अब ढुक्क हुन्छन्, किनकि आजसम्म जिउँदै मान्छे खाएर हैरान पारेको राक्षसबाट उन्मुक्ति पाएका थिए उनले। मित्रहरू, आखिर पापी मन न हो। एक दिन राजाको मनमा विचार आउँछ कि यो भुलभुलैयाबाट निस्किने बाटो कसैलाई थाहा छैन, थाहा छ त केवल यी बाबु छोरालाई मात्र थाहा छ। यदि तिनीहरूले यसको सूत्र अरूलाई पनि बताए भने त निकै समस्या पर्छ नि भनेर राजाले डिडालस र इकारस दुवैलाई वरिपरि अग्लो पर्खालले घेरिएको जेलमा कैद गरिदिन्छन्। ती बाबु छोराको स्वतन्त्रता अब कुण्ठित भएको थियो। एक दिन निराश भएर डिडालसले आकाशतिर हेरिरहेको थियो। त्यही बेलामा उसको दिमागमा अचानक एउटा विचार आउँछ, आखिर चरा उड्न सक्छन् भने हामी किन उड्न नसक्ने? आखिर यो जेलबाट न त दौडिएर भाग्न सम्भव छ न त पौडिएर, एकमात्र उपाय हो उडेर भाग्ने। त्यसो भने किन नयाँ उपाय नसोच्ने? डिडालस गम्भीर भयो। उसले आफ्नो शरीरमा पनि चराका जस्तै पखेटा जोडेर त्यो जेल छोडेर भाग्ने योजना बनायो। उसले छोरालाई आकाशमा उड्ने चराहरूले खसालेका प्वाखहरू एक एक गरेर जम्मा गर्न लगायो। उता आफूले भने प्वाखहरूलाई मैनबत्तीको सहाराले एक एक गर्दै जोडेर दुई जोडी ठुला ठुला पखेटाहरू निर्माण गर्यो। अब उनीहरूसँग ठुला ठुला चराका जस्तै पखेटाहरू थिए। अब हाम्रा स्वतन्त्र हुने दिनहरू टाढा छैनन्। बाबु छोरा निकै हाँसे, निकै रमाए। एक दिन डिडालसले इकारसको दुवै हातमा बलियो गरी एक जोर चराका जस्तै पखेटा बाँधिदियो अनि आफ्नो पनि दुवै हातमा चराको जस्तै गरी दुई पखेटा फिट गर्यो। अब यो दुष्ट राजाको जेलबाट भाग्न पाइने भयो। दुवैजना निकै खुसी भए। उडेर भाग्नु अगाडि डिडालसले आफ्नो छोरा इकारसलाई सम्झाउँदै भन्छ, छोरा, जब तिमी आकाशमा उडिरहेका हुनेछौ तब तिमी समुद्रको निकै नजिक नउड्नु। यसो गर्दा समुद्रको पानीको प्रभावले पखेटा ओसिलो हुनेछन् र तिमीलाई उड्न निकै कठिन हुनेछ। त्यस्तै छोरा, तिमी आकाशमा निकै माथि सूर्यको नजिक पनि नउड्नु। यसले गर्दा सूर्यको तापले मैन पग्लिएर पखेटाका प्वाखहरू छिन्न भिन्न हुन सक्नेछन्। उपयुक्त यो हो कि तिमी ठिक्क उचाइमा ठिक्कको गतिले मात्र उड्नु ल, सकेसम्म मेरो साथ पनि नछोड्नु। इकारसले हुन्छ हुन्छ भन्दै टाउको हल्लायो, तर उसको ध्यान बाबुको कुरोमा भन्दा पनि बढी आकाशमा उड्न पाएको खुसियालीमा उद्वेलित भइरहेको थियो। मित्रहरू, डिडालसले चराले जस्तै गरी पखेटा फटफटाएर आकाशमा उडान भर्यो। आफ्नो बाबुलाई पछ्याउँदै इकारस पनि आकाशमा उड्न थाल्यो। जीवनमै पहिलोचोटि चरा जस्तै उड्न पाएकोमा इकारसको खुसीको सीमा नै थिएन। तल जमिनबाट मानिसहरूले अचम्म मान्दै उनीहरूलाई हेरिरहेका थिए। कसैले उनीहरूलाई भगवानका दूतहरू भन्न पनि भ्याए। बाबु छोरा चरा जस्तै आकाशमा उडिरहेका थिए। सुरुमा त इकारसले बाबुले भनेको कुरा मान्यो, तर उसले बाबुको निर्देशनलाई एकछिनपछि चटक्क बिर्सिदियो। मानिसहरू जमिनबाट जति जति चिच्याउँथे ऊ त्यति त्यति माथि माथि जान्थ्यो। मानिसहरूलाई देखाउनकै लागि कहिले उसले दायाँतिर चक्कर काट्थ्यो त कहिले बायाँतिर। उसलाई आफ्नो शरीरको तौल नै अनुभूत भएको थिएन। ऊ जति जति माथि माथि जान्थ्यो त्यति त्यति उसलाई मजा आइरहेको थियो। अचानक अचानक उसले आफ्नो शरीरबाट एक दुईवटा प्वाख छुट्टिएर झरेको देख्यो। आबुई, के भयो यस्तो भनेर हेर्छ त उसको पखेटाको मैन बिस्तारै सूर्यको रापले पग्लिन थालेको थियो। उसले यसो आफ्नो बाबुलाई हेऱ्यो। बाबुलाई कतै पनि नजिक देखेन उसले, किनकि ऊ निकै माथि आइसकेको थियो। उसका पखेटाबाट एक एक गरेर प्वाखहरू खस्न थाले। बिस्तारै बिस्तारै उसलाई आफ्नै शरीर भारी महसुस हुन थाल्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै सबै प्वाखहरू झर्दै गए, ऊ पनि झर्दै झर्दै गयो। अचानक अचानक ऊ आकाशको निकै उचाइबाट समुद्रको पानीमा एकैचोटि खस्न पुग्यो।
डिडालसले आफ्नो छोरा पखेटा छुट्टिएर समुद्रमा खसेको आफ्नै आँखाले देख्यो। उसले छोरोलाई बचाउन सक्छु कि भनेर निकै प्रयास गर्यो, तर समुद्रमा उसले केवल मैनबाट छुट्टिएका पखेटाहरू मात्र फेला पार्यो, आफ्नो छोरोलाई भने कहिल्यै फेला पार्न सकेन। यसरी आफ्ना बाबुको सुझावलाई बेवास्ता गरेर असावधानीपूर्वक हावामा बहकिन खोज्ने इकारसको दुखद अन्त्य भयो। मित्रहरू, यो कथाको अनुसार जसले अरूलाई देखाउनको लागि नक्कली उचाइ हासिल गर्छ र वास्तविक धरातल बिर्सन्छ, उसको इकारसको जस्तै अन्त्य हुन्छ भन्ने कुरा सिक्न सकिन्छ। मित्रहरू, हामी अहिले कैयौँ किशोर किशोरीहरू देख्ने गर्छौँ। उनीहरू स्वतन्त्रताको नाममा आमा बाबाले भनेको मान्दैनन्, शिक्षकले भनेको मान्दैनन्, सबै कुरा आफै जानेको छु जस्तो गरेर हिँड्न खोज्दा लागु औषध दुर्व्यसन, हत्या, हिंसा, बलात्कार जस्ता घटनामा संलग्न हुन पुगेका वा भनौँ कतै कतै त त्यसको शिकार बनेका कुराहरू पनि हामीले समाचारमा हेर्ने सुन्ने गर्छौँ। 20 वर्ष नकटुन्जेलसम्म मान्छेले आफ्नो लागि उपयुक्त निर्णय लिन सक्दैन भनेर नै अभिभावकको सहारा लिने गरिन्छ र त्यही अनुसारको कानुनी व्यवस्था पनि छ। एउटा सानो बिरुवाको वरिपरि बार लगाइन्छ, किनकि त्यो बारले बिरुवालाई रक्षा गर्छ। बार लगाउनु उसको स्वतन्त्रता कुण्ठित गर्नु होइन, उसलाई रक्षा गर्नको लागि हो। तर ठुलो रुखको वरिपरि त बार लगाइँदैन। किन लगाइँदैन? किनकि ठुलो रुखले आफ्नो रक्षा आफै गर्न सक्छ। कहिलेकाहीँ अनुशासनको बारलाई नाग्न खोज्दा कैयौँ कलिला बिरुवाहरू नष्ट हुन पुगेका कैयौँ उदाहरण हामीले देखेका सुनेका छौँ। त्यसैले भनिन्छ नि, या त जान्नुपर्छ, जसले जान्दैन उसले जानेकोले भनेको मान्नुपर्छ। जे होस्, आमा बाबाले कहिले पनि हाम्रो कुभलो चाहनुहुन्न। कम्तीमा उहाँहरूको सुझावलाई व्यवस्था गर्नु पूर्व एकपटक सोच्ने हो कि।